दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ।
केही लिइरहनेछौँ र यहाँको वास्तविक पक्ष तपाईँलाई प्रस्तुत गर्नेछौँ।
हामी यति बेर चाहिँ चितवनमा छौँ र यहाँको निरन्तर न्युज प्रसारण गरिरहेका छौँ। रवि लामिछाने पक्राउपछि असाधारण बन्दै गएको यो स्थितिमा चाहिँ यति बेर चाहिँ रवि लामिछानेलाई अदालत पुर्याएर फर्काइसकिएको छ र उहाँलाई चाहिँ अदालतबाट 5 दिनका लागि हिरासतमा राख्नका लागि चाहिँ स्वीकृत गरेर ल्याइएको छ, म्याद थप गरेर ल्याइएको छ।
म अनुरोध गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दाखेरि धेरैभन्दा धेरै बिचमा यो भिडियो पुगोस्।
यसरी हेर्दाखेरि 5-5 दिनको लागि चाहिँ म्याद थप गरेर ल्याउनुले रवि लामिछानेलाई अझ फसाउनका लागि टाइम क्रिएट गरेको जस्तो अझै चाहिँ समय लिए जस्तो देखिन्छ अथवा विभिन्न तरिकाले चाहिँ रवि लामिछानेलाई फसाउन खोजिएको जस्तो देखिन्छ। र यो सुनेपछि यहाँको भिड अझ असाधारण बनेको छ। साँझ साँझ पख भइसक्दा पनि यहाँको भिड घट्ने कुनै गुन्जाइस छैन। अहिले पनि उत्तिकै चाहिँ जनसागर उर्लिरहेको छ। बुढा बुढीदेखि केटाकेटीसम्म सम्पूर्ण व्यक्तिहरू चाहिँ यति बेर रवि लामिछानेको रिहाईको माग गरिरहेका छन् भने दोषीलाई कारवाही गरिनुपर्ने र निर्दोषीलाई फसाउनु नहुने भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। र यस सँगसँगै भोलिलाई चितवन बन्दको घोषणा समेत भएको छ। यदि यथाशीघ्र रविलाई नछोडे अझै कडा कडा चाहिँ आन्दोलनहरू गर्दै जाने चेतावनी समेत यहाँका प्रदर्शनकारीहरूले अथवा रविका समर्थकहरूले गरिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ, रवि लामिछानेलाई साँच्चीकै फसाउन लागि हो? किन उनलाई 5 दिनको म्याद थपियो त? अझै 5 दिनसम्म हिरासतमा राख्नुको तात्पर्य के होला? यसका बारे तपाईँलाई कस्तो लाग्छ? यसका बारेमा आफ्नो अभिव्यक्तिहरू कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न पनि नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइराख्नेछौँ। तबसम्मका लागि हाम्रो साथमा रहनुहोला।
उहाँले हत्या गराउन सक्नुहुन्न। यो हत्यारालाई पक्रिन पर्छ, उहाँले न्याय पाउनुपर्छ। यसरी कसैले कसैलाई फसाउन पाइँदैन। तपाईँहरू पैसामा बिक्नु भएको छ भने कङ्गारू होटललाई मैले के भन्न चाहन्छु भने, किनभने म पनि एउटा होटलवालाको छोरी थिएँ। मैले पनि मेरो बुवाले 35 वर्ष होटल गर्दाखेरि मैले पनि कति बाधाहरू गएको ठाउँ भएको कारणले इन्ट्री गरेपछि उहाँहरूको इन्ट्री गरेपछि कोही मान्छे काउन्टरमा सोधिकन माथि जाँदैन, काउन्टरमा नसोधिकन माथि गएको छैन। कतिखेर सिसी क्यामेरा बिग्रिन्छ, कतिखेर सिसी क्यामेरा। यदि होटलमा यदि सही सलामत सत्य काम गर्छ भने सिसी क्यामेरा किन फुटेज बिग्रियो भनेको छ? आज मान्छे हिँड्ने ठाउँमा किन सिसी क्यामेरा देखिएको छैन? यदि रविलाई भर्याङमा सिसी क्यामेरा फिट गरेपछि को मान्छे जान्छ, को मान्छे आउँछ, प्रत्यक्ष देखिन्छ, को यदि
45 मिनटको सिधा कुरा हेर्दाखेरि कस्तो खुन तात्यो, त्यो खुन भोलि तताउनु पर्छ। हाम्रो आन्दोलनमा तपाईँहरूले भोलि अब आज मात्रै शान्तिपूर्ण आन्दोलन हो, भोलि कसैले पनि शान्तिपूर्ण आन्दोलन गर्दैन। आफ्नो तयारी गरेर आउनु, हाम्रो आन्दोलन हामीले शान्ति गर्नुपर्छ र हाम्रो पावर देखाउनै पर्छ। जुन तपाईँलाई 45 मिनटको सिधा कुरा हेर्दा कस्तो खुन तात्यो, त्यो खुन भोलि देखाउनु पर्छ रविलाई। कसैको कुरा कसैले नसुन्नु, प्रत्येक मान्छे तपाईँको पल्लो घरको मान्छेलाई तपाईँले बोलाउनु, पल्लो घरकोलाई तपाईँले बोलाउनु। भोलि यति पसल कसैले खोल्छ भने तोडफोड हुन्छ। अहिले विचार गर्नु,
सरकारी गाडी कुनै देख्ने भएन, सरकारी गाडी पनि कुनै देख्ने भएन, सरकारी गाडी पनि तोडफोड हुन्छ।
भोलि सरकारी गाडी पनि देख्नु भयो भने तोड्नु। त्यही भएर अहिले
भोलि
हाम्रो हाम्रो आन्दोलनमा सबै सेवा गर्नु साथीहरू, भोलि तपाईँहरू सक्दो छिटो आउनु।
यहाँ उपस्थित बनिरहेका छन्।
हाम्रो समिति गठन भएको छ, यहाँ हाम्रो टेन्ट टाँगेको हुन्छ। अब हामीले यहाँ टेन्ट राखेर व्यवस्थित रूपले आन्दोलन अगाडि बढाउँछ। जति पनि मान्छे हुन्छ सक्दो चितवनको पावर देखाउनु पर्यो। हाम्रो जनता खोइ त्यो चितवन मान्छे यति हो। त्यही भएर हामीले हाम्रो मान्छेहरूलाई नाका नाकामा रोकिसक्यो, झापाबाट आउनुलाई रोकिसक्यो अरे, काठमाडौँबाट आउनुलाई रोकिसक्यो। यो एकदम सुनिश्चित भयो। अब हामीले हाम्रो साथीहरूलाई कसरी ल्याउनुपर्छ। भोलि मालपोत चोकदेखि 24 कोटी चोकसम्म कुनै पनि गाडी आयो भने तोडिदिनुहोस्, कुनै पनि गाडी चल्न दिँदैन यो बाटोमा।
यता बाइपासमा रोकिदिने।
पुलिसले भगाएर लाठीचार्ज गरेको छ रे। लाठीचार्ज हुन्छ भने विचार गर्नुहोस्। हिजो तपाईँ पनि भोलि
लाठी।
तपाईँहरू साथीहरू पुलिसको अनुहार हेरिराख्नुहोस्, अबको आन्दोलन चुप्लाएर हुँदैन।
आक्रोश पोखिरहेका छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ र म अनुरोध गर्न चाहन्छु कि तपाईँले हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, जसले गर्दाखेरि यो भिडियो लाखौँ दर्शकहरूको माझ पुग्न सक्दछ।
आज पुलिसको बन्दुक छ भने भोलि एक्लै हिँड्ने हुन्छ बाटोमा। त्यति बेला हामीले पनि देखाउनुपर्छ।
भोलि कि पख जब रविलाई अदालतले 5 दिनको म्याद थपेर प्रहरी कार्यालयमा पुनः ल्याइसकेपछिको अवस्थालाई हामीले लाइभमा देखाइरहेका छौँ नेपाली आवाज अनलाइनबाट र केही बेरपछि हामी एमएस मिडियाको युट्युब च्यानलबाट पनि लाइभ आउने म जानकारी गराउन चाहन्छु।
कहाँनिर
आदरणीय साथीहरू, निकै दुःखद खबर भन्नुपर्छ। मैले भर्खर मात्र फोन आएको छ, त्यहाँ सम्मानित जिल्ला अदालत अगाडि चाहिँ हाम्रो एकजना साथीलाई प्रहरीले निकै निर्ममतापूर्वक बल प्रयोग गरेर लाठीचार्ज गरेर घाइते भएर चाहिँ भर्खरै हस्पिटल लगिएको भन्ने फोन आएको छ। यदि त्यो खालको हरकत पुलिसले देखाउँछ भने पुलिस आफै सिद्धिने बाटो खोज्दैछ।
साउथ कोरियाबाट कमल रावल हुनुहुन्छ, मलेसियादेखि ज्ञान बहादुर गिरी हुनुहुन्छ र धेरै विदेशबाट यतिखेर हामीलाई हेरिराख्नु भएको छ। जापानबाट प्रिन्स भट्टराई हुनुहुन्छ। धेरै मिडियाकर्मी साथीहरूले लाइभ गरि पनि राख्नु भएको छ। अहिले प्रत्यक्ष रूपमा जमिराख्नु भएको छ, बढिरहेको छ।
आदरणीय साथीहरू, मैले सबैको ध्यान आकर्षण गराउन चाहेँ। म फेरि पनि भन्छु, हामी एसपी दानबहादुर मोल्दा र गृहमन्त्रीको नारायणको पुलदेखि राप्ती खोलाको पुलसम्म हरेक चोक चोकहरूमा पुतला जलाउन बाध्य हुनेछौँ। त्यो शक्ति हामीसँग छ। प्रशासनले कहिल्यै पनि जनताको तागतलाई उपेक्षा गर्न नखोजोस्। यदि त्यो गर्न खोज्यो भने ठुलो मूल्य आज प्रशासनले, आज गृहमन्त्रीले चुकाउनु पर्नेछ। आज।
रवि दाई जिन्दाबाद। गोजीको एसपी चाहिँदैन, जनता नाच्न पाइँदैन, रवि नाच्न पाइँदैन, मार्न पाइँदैन।
पानीको बोतल किन फाल्ने त? खाली बोतल फाल्नु।